फेरि पनि तपाईलाई आजको लेसनमा welcome छ र आज हामीले सिक्नेछौँ लाइन्स एन्ड एंगलबाट some properties of concept of angles and properties. हामी आज सिक्नेछौँ concept of angles and properties, some properties. अलिकति एंगललाई अलिकति बुझाउनु पर्दा म अलिकति तपाईलाई रफ प्रकारले बुझाउन चाहन्छु, तपाईले बुझोस् भनेर। यो प्रिभियस भिडियोमा तपाईले यो प्रकारको एंगल तपाईले देख्नुभयो। एंगल जता पनि फर्केको हुन्छ, यो देख्नुभयो। कमन पोइन्ट हुन्छ, त्यसबाट चाहिँ ब्रान्च जस्तै दुईवटा रे गएको हुन्छ, त्यसलाई एंगल भन्छ भनेर मैले तपाईलाई भन्दै थिएँ। अनि लेख्ने तरिकाहरू पनि मैले प्रिभियस लेसनमा भिडियोमा तपाईलाई मैले बताइसकेको छु। यदि तपाईले देख्न चाहनुहुन्छ भने यसको लिङ्क क्लिक गर्नुहोस्, प्रिभियस भिडियो आउँदा नेक्स्ट भिडियो पनि तपाईलाई दिएको छ। र अब यहाँनिर अर्को पनि एउटा एंगल म तपाईलाई देखाउँदैछु। सबैभन्दा ठुलो एंगल कुन चाहिँ हो भनेर सोधियो भने सायद जसको रे धेरै लामो छ त्यसलाई एंगल भन्छ, ठुलो, सबैभन्दा ठुलो भन्नुहुन्छ होला, तर त्यो होइन, यो छोटो छोटो छ तर पनि यो ठुलो हो। किनभने एंगल भन्नाले चाहिँ कुनै पनि दुईटा कुरा सम्झिनुहोस्, तपाईँलाई मैले एउटा दुईटा डट पेन या दुईटा एउटा लेख्ने कुरालाई मैले देखाएर एंगल देखाउँदैछु होइन। यो एंगल जब यसरी टाँसिएको हुन्छ, दुईटा रे एउटै ठाउँमा कोइन्साइड भएको हुन्छ, यो जिरो एंगल भयो। अनि यसरी जब बढ्छ त्यहाँदेखि जिरोदेखि 1 2 3 बढ्दै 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 जति ठुलो हुन्छ, जति जसरी यसरी उग्रिँदै जान्छ नि, ओपन हुँदै स्ट्रेच हुँदै जान्छ, त्यति यो ठुलो एंगल हो। र जब धेरै स्ट्रेच भएर तपाईँ यसरी यो कन्डिसनमा पुग्छ त्यतिखेर 180 पुग्छ। त्यहाँदेखि अझै उता गएपछि चाहिँ 180देखि गएपछि बढ्दै 200 250 हुँदै जान्छ। अब यस्तो भएर जब यता अपोजिटपट्टि जोडिन्छ नि, यसको कम्प्लिट चाहिँ 360 हो। तपाईँले बुझ्नुभयो है। र अलिकति म डायग्रामबाट नै बताउनु पर्दाखेरि चाहिँ एंगल त वास्तवमा एउटा सर्कलको सेक्टर सेक्टर डिभाइड गरिएको हो। यसमा चाहिँ तपाईँको 360 हुन्छ अनि यसमा सेन्टर छ। अब यो सर्कललाई सेन्टरबाट हामीले डिभाइड गर्न सुरु गरौँ। 360 भयो। अब यसलाई हामीले डिभाइड गरौँ। यो सर्कल दुई भागमा बाँटियो। त्यसो हुँदाखेरि यहाँ माथि यहाँदेखिको यहाँसम्मको जुन चाहिँ एउटा एंगल छ, यो एउटा एंगल फर्म हुन थाल्यो 180, किनभने 360लाई डिभाइड भयो, बोथ साइड 180 आयो। यसलाई अझै हामीले पर्फेक्टली पर्पेन्डिकुलरमा फेरि हामी डिभाइड गर्न सक्छ। जब हामीले यसरी डिभाइड गरिन्छ नि, डिभाइड गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ 180लाई फेरि अझै दुई भागमा बाँडिँदाखेरि चाहिँ 90 भयो, बोथ साइड 90। ओके, तपाईँले बुझ्नुभयो है। त्यस्तै प्रकारले तपाईँले अब यो चाहिँ बाँड्दै लानुहुन्छ हैन, जति पनि यहाँ एंगल आएको छ अननोन एंगलहरू फर्म भयो। र यहाँबाट मैले यो भन्न खोजिराखेको कुरा चाहिँ के हो भन्दाखेरि धेरै इम्पोर्टेन्ट छ, तपाईँले यसलाई इग्नोर नगर्नुहोस्।
यो इम्पोर्टेन्ट छ, तपाईले सुन्नुहोस् अनि बुझ्ने कोसिस गर्नुहोस्, यो धेरै इम्पोर्टेन्ट छ। यी सबै मैले बुझाउन खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ एङ्गलमा चाहिँ इनफ्याक्ट एङ्गलहरू चाहिँ के हो भन्दाखेरि चाहिँ एउटै सर्कललाई चाहिँ जब भाग भाग गरिन्छ त्यहाँदेखि पार्ट्स अफ the circle अथवा सेक्टर चाहिँ एङ्गल फर्म हुन्छ। तपाईले बुझ्नुभयो है। फेरि पनि अझ एकपल्ट म भन्छु, एङ्गल के रहेछ भन्दाखेरि चाहिँ त्यो सर्कलकै टुक्रा टुक्रा रहेछ, पार्ट्स पार्ट्स रहेछ। र अब एक दुईवटा प्रोपर्टी म बताउन चाहन्छु। मैले अघि नै भनिहालेँ half of the circle 180 हुन्छ भनेर। यो स्ट्रेट लाइन जब खोलिन्छ नि, स्ट्रेट लाइनको मेजर एङ्गुलर भ्यालु हुन्छ 180। मानिलिनुहोस् तपाईँको सेन्टर यहाँ छ ओ ए बी, यसको एङ्गुलर भ्यालु हुन्छ 180। अब यो एङ्गललाई जतिपल्ट पनि हामीले डिभाइड गर्न सक्छौँ। यहाँ कतिवटा एङ्गल फर्म भयो? एउटा, दुईटा, तिनवटा, चारवटा एङ्गल फर्म भयो। मेरो कुरा बुझ्नुहुँदैछ? चारवटा एङ्गल फर्म भयो। तर यो चारैवटा एङ्गल चाहिँ जोडिँदाखेरि चाहिँ 180 आउँछ, किनभने टोटलमा चाहिँ 180 छ, अथवा यो चारवटा एङ्गल चाहिँ 180 भित्र छ। तपाईँलाई म जोडेर पनि देखाइदिन्छु। एउटा एङ्गल, दुईटा एङ्गल, तिनवटा एङ्गल, चारवटा angle, just half circle form भयो। हाफ सर्कल अलवेज 180 डिग्री हुन्छ। त अब हामीले यहाँ ए र बी लेखेको छ, यो सबै रेको इन चाहिँ पोइन्टै हो। यसले A B C D E. यो एउटा प्रोपर्टी यहाँबाट म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो सबै एङ्गल जोडेर चाहिँ यसको टोटल चाहिँ कति आउँछ, 180 आउँछ भनेर हामीले आज बुझौँ। अब सबैभन्दा पहिला यो एङ्गलको नाम लेख्दैछु म। Sum of all the angles on the straight line is 180। अलिकति सेन्टेन्समा पनि लेखिदिन्छु है। Sum of all angles on straight line is 180। अब यसलाई चाहिँ हामीले कसरी लेख्न सक्नुपर्छ भन्दाखेरि चाहिँ angle AOC plus angle COD, अर्को छ COD, सबैको भर्टेक्स यही O, त्यसो हुँदाखेरि भर्टेक्स सबैको O छ। अर्को छ DOE, अर्को छ angle EOB equals to 180। अब यहाँबाट तपाईँले यो नसोच्नु कि एउटा स्ट्रेट लाइनमा चाहिँ चारवटा मात्रै एङ्गल हुन्छ, इन्फाइनाइटली मेनी एङ्गल हुनसक्छ। जति हामीले डिभाइड गर्न सक्छ त्यतिवटा एङ्गल हुन्छ। लेख्दाखेरि चाहिँ हामीले यो प्रकारले लेख्न सक्छौँ। र यसबाहेक अब अझै हामी फर्दर जानेछौँ। तपाईँले आउँदो भिडियो तपाईँले एक्सपेक्ट गर्नु होला। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्दै गर्नुहोला। इम्पोर्टेन्ट पोस्टहरू फेरि आउँदो दिनहरूमा तपाईँको अगाडि आउनेछ। र अझै अब तपाईँलाई एउटा प्रोपर्टी म बताउन चाहन्छु, भेरी इम्पोर्टेन्ट, तपाईँले यो घरिघरि याद गर्नुहोस्। अनि तपाईँले सुनिरहेको लिनियर पेयर प्रोपर्टी, लिनियर पेयर प्रोपर्टी तपाईँले र लिनियर पेयर चाहिँ कतिखेर हुन्छ भनेदेखि चाहिँ जब एउटा स्ट्रेट लाइन भयो, if any ray stand on a straight line, let AB be a straight line. अब एउटा स्ट्रेट लाइनमा कुनै पनि रे एउटा स्ट्यान्ड हुन्छ आउँछ भनेदेखि यो स्ट्रेट लाइन चाहिँ दुई भागमा डिभाइड भयो, बाँडियो, दुई भागमा बाँडियो भनेदेखि यो रेको नाम राखिदिउँ। The point from where this ray is start be O and where end be O B C, जे लेख्दाखेरि पनि हुन्छ। तर इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने कुरा चाहिँ दुईवटा एङ्गल फर्म भयो, दुईवटा एङ्गल जोडिएर 180 आउँछ। एउटा एङ्गल यो भयो, अर्को एङ्गल यो भयो, दुईवटा कर्नर फर्म हुँदैछ। Angle AOC plus angle COB equals to 180। यहाँनिर नै हामी लेखिदिउँ, सर्टकटमा लेख्दा भइहाल्छ। लिनियर पेयर हामी यो लेख्न जहिले पनि हामीले यो प्रोपर्टी आउँछ, तपाईँले नक्सा याद गर्नुहोस्, घरिघरि लेख्नुहोस्, ताकि तपाईँलाई जहाँ पनि तपाईँले यो लिनियर पेयर तपाईँले देख्नुहुन्छ रिकग्नाइज गर्न सक्नु पर्नेछ। र लिनियर पेयरको लागि तपाईँलाई झुक्क्याउने विभिन्न प्रकारको डायग्राम हुन्छ, यो मेटाएर तपाईँलाई म देखाउँदैछु। अब रफली तपाईँलाई म देखाउँदैछु। लिनियर पेयर एउटा स्ट्रेट लाइन भयो, स्ट्रेट लाइनमा यहाँनिर पनि एउटा रे स्ट्यान्ड भएको छ। अब त्यसलाई तपाईँले लिनियर पेयर यो एङ्गल र यो एङ्गल जोडेर अनि लिनियर पेयर प्रोपर्टी लेख्न सक्नु पर्यो। जतै पनि फर्केको हुन्छ, कि तपाईँले नसोच्ने कि सिधा अनि माथि उठेको हुन्छ, त्यस्तो होइन। लिनियर पेयर यताबाट पनि हुनसक्छ, यो पनि लिनियर पेयरै हो। र बुझ्नुपर्ने जेनरल कन्सेप्ट चाहिँ के हो भन्दाखेरि if a ray stand on any straight line, then the linear pair will be formed, then we can write like this. अब अलिकति लास्टमा एउटा म लेखिदिइहाल्छु, त्यहाँदेखि आजको लेसनलाई म एन्ड गर्दैछु। ओके, अब यसको लिनियर पेयर तपाईँले कसरी लेख्नुहुन्छ भनेको अहिले AOC angle AOC plus angle अर्को चाहिँ BOC अथवा COB लेख्दाखेरि पनि हुन्छ, angle COB equals to 180। अब यहाँको पोइन्ट आफै लगाएर तपाईँ आफै लेख्न ट्राई गर्नुहोस्, घरिघरि लेख्नुहोस्। तपाईँले यो बुझ्नु भएन भने कमेन्ट बक्समा तपाईँले कमेन्ट गरेर तपाईँले के क्वेसन राख्न सक्नुहुन्छ, त्यही प्रकारले तपाईँको लागि आउँदो भिडियो तयार गर्न हामी सक्नेछौँ। Thank you so much.